ॐ अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ओम श्री परमात्मने नमः। सर्वेभ्यो नमो नमः। समस्त सज्जन महानुभावहरूलाई, गीता प्रेमी महानुभावहरूलाई हार्दिक नमन, स्वागतम। आज हामी श्रीमद् भगवद् गीताको छैठौं अध्यायको 41 श्लोकदेखि 47 श्लोकसम्म वाचन अर्थ चर्चा गरेर यसलाई समापन पनि गर्नेछौँ। ध्यान योग, आत्मसंयम योग, यो योगको बारेमा आज हामी विशेष वाचन गर्नेछौँ र यसलाई आज हामी समापन पनि गर्नेछौँ। गीता बहिनी पनि आइसक्नु भएको छ, स्वागतम। हरे कृष्ण।
कृष्ण।
लक्ष्मी शर्माजी नै आउनुभयो, ऋतु माताजी, रमेश गुरुदेव, बुद्धनाथ दाजु, विक्रम सर, हाम्रो गोपी गुरुदेव,
किन यो बस्यो?
लक्ष्मी माताजी, पदम सर, सबैलाई हार्दिक स्वागतम, नमन। हुन्छ गीता बहिनी, हजुरले गीता वाचन गर्नुहोला अनि अगाडि बढाउँला। मङ्गलाचरण भइसक्यो। हस्।
ए हो।
हजुर, ल छैठौँ अध्यायको 41बाट 47सम्म।
हुन्छ। हरि ओम श्री परमात्मने नमः।
हरि ओम श्री
हरि ओम श्री परमात्मने नमः।
श्रीमद् भगवत गीता।
श्रीमद् भगवद् गीता।
अथ षष्ठोऽध्यायः।
अथ षष्ठोऽध्यायः।
श्री भगवानुवाच।
श्री भगवानुवाच।
अब 41औं श्लोक। आज यो छैटौं अध्यायलाई समापन हुन्छ हैन?
हजुर।
हजुर।
प्राप्य पुण्य कृतं लोका।
प्राप्य पुण्यकृतां लोका।
नोषित्वा शाश्वतीः मता समाः।
नुषित्वा शाश्वतीः समाः।
शुचीनां श्रीमतां गेहे।
शुचीनां श्रीमतां गेहे।
योगभ्रष्टोऽभिजायते।
योगभ्रष्टोऽभिजायते।
पुरै श्लोक। प्राप्य पुण्य कृतं लोका नोषित्वा शाश्वतीः समाः। शुचीनां श्रीमतां गेहे योगभ्रष्टोऽभिजायते।
प्राप्य पुण्यकृतां लोका नुषित्वा शाश्वतीः समाः। शुचीनां श्रीमतां गेहे योगभ्रष्टोऽभिजायते।
अब 42औं श्लोक। अथवा योगिनामेव।
अथवा योगिनामेव।
कुले भवति धीमताम्।
कुले भवति धीमताम्।
एतद्धि दुर्लभतरम्।
एतद्धि दुर्लभतरम्।
लोके जन्म यदि दृशमम्।
लोके जन्म यदि दृशम्।
पुरै श्लोक। अथवा योगिनामेव कुले भवति धीमताम्। एतद्धि दुर्लभतरं लोके जन्म यदि दृशम्।
अथवा योगिनामेव कुले भवति धीमताम् एतद्धि दुर्लभतरं लोके जन्म यदीदृशम्।
अब 43औं श्लोक। तत्र तं बुद्धि संयोगं।
तत्र तं बुद्धि संयोगं।
लभते प्रौढदेहिकम्।
लभते पौर्वदेहिकम्।
यतते च ततो भूयः।
यतते च ततो भूयः।
संसिद्धौ कुरु नन्दन।
संसिद्धौ कुरु नन्दन।
पुरै श्लोक। तत्र तं बुद्धि संयोगं लभते प्रौढदेहिकं यतते च ततो भूयः संसिद्धौ कुरु नन्दन।
तत्र तं बुद्धिसंयोगं लभते पौर्वदेहिकं यतते च ततो भूयः संसिद्धौ कुरु नन्दन।
नन्दन।
कुरु नन्दन।
अब 44औं श्लोक। पूर्वाभ्यासेन तेनैव।
पूर्वाभ्यासेन तेनैव।
हीयते ह्यवशोऽपि सः।
हीयते ह्यवशोऽपि सः।
जिज्ञासुरपि योगस्य।
जिज्ञासुरपि योगस्य।
शब्द ब्रह्मादि वर्तते।
शब्द ब्रह्माति वर्तते।
पुरै श्लोक। पूर्वाभ्यासेन तेनैव हीयते ह्यवशोऽपि सः जिज्ञासुरपि योगस्य शब्द ब्रह्मादि वर्तते।
पूर्वाभ्यासेन तेनैव हीयते ह्यवशोऽपि सः जिज्ञासुरपि योगस्य शब्द ब्रह्माति वर्तते।
शब्द ब्रह्माति वर्तते।
अब 45औं श्लोक। प्रयत्नाद यतमानस्तु।
प्रयत्नाद्यतमानस्तु।
योगी संशुद्ध किल्बिषः।
योगी संशुद्धकिल्बिषः।
अनेक जन्म संसिद्धस्।
अनेकजन्म संसिद्धस्।
ततो याति परां गतिम्।
ततो याति परां गतिम्।
पुरै श्लोक। प्रयत्नाद यतमानस्तु योगी संशुद्ध किल्बिषः अनेक जन्म संसिद्धस्ततो याति परां गतिम्।
प्रयत्नाद्यतमानस्तु योगी संशुद्धकिल्बिषः अनेकजन्म संसिद्धस्ततो याति परां गतिम्।
अब 46औं श्लोक। तपस्विभ्योऽधिको योगी।
तपस्विभ्योऽधिको योगी।
ज्ञानिभ्योऽपि मतोऽधिकः।
ज्ञानिभ्योऽपि मतोऽधिकः।
कर्मिभ्यश्चाधिको योगी।
कर्मिभ्यश्चाधिको योगी।
तस्माद् योगी भवार्जुन।
तस्मात् योगी भवार्जुन।
पुरै श्लोक। तपस्विभ्योऽधिको योगी ज्ञानिभ्योऽपि मतोऽधिकः कर्मिभ्यश्चाधिको योगी तस्मात् योगी भवार्जुन।
तपस्विभ्योऽधिको योगी ज्ञानीभ्योऽपि मतोऽधिकः। कर्मिभ्यश्चाधिको योगी तस्मात् योगी भवार्जुन।
योगी भवार्जुन।
छैटौँ अध्यायको अन्तिम श्लोक। योगिनामपि सर्वेषां
योगिनामपि सर्वेषां
मद्गतेनान्तरात्मना
मद्गतेनान्तरात्मना
श्रद्धावान् भजते यो मां
श्रद्धावान् भजते यो मां
स मे युक्ततमो मतः।
स मे युक्ततमो मतः।
पुरै श्लोक। योगिनामपि सर्वेषां मद्गतेनान्तरात्मना श्रद्धावान् भजते यो मां स मे युक्ततमो मतः।
योगिनामपि सर्वेषां मद्गतेनान्तरात्मना श्रद्धावान् भजते यो मां स मे युक्ततमो मतः।
ॐ तत्सदिति श्रीमद्भगवद्गीता सुपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्ण अर्जुन संवादे आत्मसंयम योग नाम षष्ठोऽध्यायः।
ॐ तत्सदिति श्रीमद्भगवद्गीतासूपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे आत्मसंयम योगो नाम षष्ठोऽध्यायः। हरिः ओम तत्सत्।
हरि ओम तत्सत्।
फेरि पढ त एकचोटि।
घरको गोबर सडकमा फाल्नु राम्रो।
हजुर, आवाज खोल्नु होला, म्युट छ।
हुन्छ, यसको अर्थ पनि म वाचन गर्छु पुस्तक हेरेरै 41बाट। पुण्यात्माका लोकमा गई धेरै वर्ष रहन्छ र त्यो योग भ्रष्ट जन्मन्छ पवित्र धनीको घर। यहाँ भगवान भन्नुहुन्छ, धर्मात्मा पुरुषहरूले पाउने स्वर्गादि लोक पाई त्यहाँ धेरै वर्षसम्म रहेर फेरि यो कर्मयोगबाट भ्रष्ट भएको पुरुष पवित्र श्रीमानहरूका घरमा जन्म लिन जान्छ भन्नुभएको छ। श्रद्धा सुयोग्य योगीका कुलमा हुन्छ सम्भव, यस्तो यो लोकमा जन्म पाउनु नै दुर्लभ छ। यसको अर्थमा अथवा बुद्धिमान कर्मयोगीकै कुलमा जन्म पाउँदछ। यस किसिमको जन्म यस लोकमा पाउन बडो दुर्लभ छ। त्यहाँ अघिल्ला जुनीको बुद्धि संस्कार पाउँछ, फेरि पनि त्यसैले त्यो सिद्धिमा चित्त लाउँछ। यहाँ भगवान भन्नुहुन्छ, हे कुरुनन्दन, यस प्रकारसँग प्राप्त भएका जन्ममा त्यसले पूर्वजन्मको बुद्धि संस्कार पाउँछ र त्यो उसभन्दा बढी योग सिद्ध पाउनको प्रयत्न पनि गर्दछ। त्यही पूर्वाभ्यासले उसमा जबरजस्ती लगिन्छ। त्यो छ भने योग जिज्ञासु शब्द ब्रह्म सबै जित्यो। आफ्नो पूर्वजन्मको अभ्यासले नै त्यसको इच्छा नरहेर पनि त्यो पूर्ण सिद्धतर्फ नै तारिन्छ। जसलाई कर्मयोगको जान्न मात्र इच्छा रहन्छ, त्यो पनि शब्द ब्रह्म वेदका कर्महरूद्वारा
के भएछ?
ज्यादै पर पुगिन्छ भनिएको छ। यत्नका साथ उद्योग गर्दै निष्पाप भइकन भई केही जन्मले सिद्ध लिन्छ त्यो गति पाउन।
यसरी कोसिस साथ उद्योग गर्दा गर्दै पापबाट शुद्ध भई कर्मयोगी पुरुष धेरै जन्मपछि सिद्ध पाएर आखिरमा उत्तम गति अर्थात् मलाई नै पाउँदछन् भन्नुहुन्छ। तपस्वी कर्मादि कर्मी भन्दा ठुलो भनी योगी मानिन्छ, यही निम्ति बन योगी तिमी पनि। हे अर्जुन, तपस्वीहरू मानिएको छ, यस निमित्त तिमी योगी अर्थात् कर्मयोगी नै बन भन्नुहुन्छ। योगीमा पनि त्यही योगी साह्रै युक्त ठहर्दछ जो अन्तरात्मा मैमादि श्रद्धाले भक्ति गर्दछ। यसमा भन्नुहुन्छ, सब कर्मयोगीहरूमा पनि म उसैलाई सर्वोत्तम युक्त अर्थात् उत्तम कर्मयोगी सम्झन्छु जो ममा अन्तःकरण राखेर श्रद्धापूर्वक मेरो नै भजन गर्दछ भन्नुभयो आजको 7वटा श्लोकमा। हरिओम तत्सत, श्री कृष्ण अर्पणमस्तु। हरे कृष्ण। अब यसको व्याख्या गुरुजीले नै गर्नुहुनेछ।
हरि ओम, हरे कृष्ण। धन्यवाद गीता बहिनी, मधुर वाचन गर्नुभयो गद्य पद्य अर्थसहित। अब यसमा अरू भन्नुपर्ने त केही पनि छैन। तात्पर्य चर्चा पुनः एकपटक भगवानको वाणी 41औं श्लोकबाट कि योग भ्रष्ट पुरुषहरूलाई स्वर्गलोक र पवित्र धनवान घरमा जन्म प्राप्त हुनुको वर्णन कस्तो हुन्छ भने, हामीले पुरुषार्थ गर्दा गर्दै यदि अघिल्लो जन्ममा साधना गर्दा गर्दै सत्सङ्ग गर्दा गर्दै पनि केही बाँकी थियो भने हिसाब किताब अझै पुरुषार्थ सिद्ध भएको थिएन, 100% शरणागति भएको थिएन भने के हुन्छ? पूर्ण शरणागति भएपछि त हाम्रो पुनर्जन्म हुँदैन, त्यो निश्चित हो। तर केही क्लेश बाँकी थियो, सत्सङ्गको क्रममा हामी थियौँ भने के हुन्छ त? योग भ्रष्ट भएको अवस्थामा के हुन्छ भन्दा त्यो पुण्यवान हो, त्यो आत्मा पुण्यवान नै हो जो सत्सङ्गमा लागिसकेको थियो, योग साधनामा लागिसकेको थियो। उसलाई स्वर्गादि उत्तम लोकहरूलाई प्राप्त गरेर त्यो लोकमा धेरै वर्षसम्म बसेर त्यो साधक अब के गर्छ? धरती लोकमै पूर्व जन्ममा जो अघिल्ला जन्महरूमा साधना गरेको भक्त जो सिद्ध भएको थिएन, ऊ पुण्य भोगेर धेरै वर्षसम्म कयन माथिका लोकहरूमा, उपरी लोकहरूमा पुण्य भोगेर यो यही धरतीमा आउँछ। यो धरतीमा नि कस्तो घरमा आउँछ त? यस्तै घरमा, अहिले हामी जन्मेको जस्तै घरमा। हामी कहाँ छौँ? जुन घरमा गीता पाठ हुन्छ, जुन घरका मातापिता सज्जन हुनुहुन्छ, साधकी हुनुहुन्छ, श्रद्धामय वातावरण छ, योगको अभ्यास जहाँ हुन्छ, जहाँ भगवानको नाम गुण चिन्तन हुन्छ, भगवानको भजन हुन्छ, भगवानको पूजन हुन्छ, शुद्ध आचरण हुन्छ जुन घरमा, त्यस्तो घरमा चाहिँ त्यो साधकले, त्यो जीवले जन्म लिन्छ। त्यो विशिष्ट पुरुषको घरमा, श्रीमताम गेहे, त्यो शुद्ध बुद्धि भएको, दिव्य बुद्धि भएको, त्यो भगवत चिन्तन गर्ने घरमा त्यो साधक अब जन्मिन्छ। र अगाडि भगवान भन्नुहुन्छ, अथवा वैराग्यवान पुरुष ती लोकहरूमा नगई, पूर्व जन्ममा वैराग्य लिइसकेको यदि पुरुष रहेछ भने ऊ चाहिँ स्वर्गमा पनि नगइकन सिधै कस्तो घरमा जन्मिन्छ त? अब धेरै जन्म बिचमा अन्तराल नभइकन अघिल्लो जन्मबाट यही जन्ममा आउँदा चाहिँ 5-7 जन्म अगाडिदेखि नभइकन ठ्याक्कै अर्को जन्ममा चाहिँ सिधै योगीको घरमा नै जन्म लिन्छ। स्वर्ग आदि भोग्ने त्यो झन्झटमा, त्यो विलम्ब हुने कार्यमा पनि लाग्दैन। सिधै मुक्त हुनको लागि योगीकै घरमा सिधै जन्म लिन्छ। यस प्रकारले जो जन्मन्छ त्यस्तो जन्म चाहिँ दुर्लभ छ। जो योगीकै घरमा जन्मन्छ, योगीकै सङ्गतमा जन्मिन्छ, त्यो दुर्लभ जन्म हो। हामी राजाको घरमा जन्मिनु पर्दैन, अम्बानीको घरमा जन्मिनु पर्दैन, बिल गेट्सको घरमा जन्मिनु पर्दैन। जन्मिन कहाँ पर्छ? योगीको घरमा अथवा योगीको सङ्गतमा। घरमै नजन्माऊ, मातापिता योगी हुन् नहुन्, तर सानैदेखिको बचपनदेखिकै सङ्गत चाहिँ योगीको होस्।
त्यस्तो खालको वातावरण उसले प्राप्त गर्छ। निसन्देह उसको मुक्ति हुन्छ। यो जन्म दुर्लभ छ। हेर्नुहोस् हजुर, हाम्रो जन्म जो छ नि अहिले हामी ठिक छ, हाम्रो मातापिता कसैको योगी हुनुहुन्छ होला, कसैको हुनुहुन्न होला, कसैको केही हुनुहोला, अथवा अब दिदीबहिनीहरू मातृशक्तिको त दोस्रो जन्म हुन्छ होइन, पहिला मातापिताले जन्माउनुहुन्छ, पछि श्रीमानको घरमा गएपछि दोस्रो जन्म हुन्छ होइन। ठ्याक्कै नयाँ जन्म हो नि, आफ्नो गोत्र छोडेर घर छोडेर सबै कुरो परिवर्तन गरेर कन्यादान भएर जानुहुन्छ नि, नयाँ जन्म हो। अझै सन्तान भएपछि अझै तेस्रो जन्म भनिन्छ दिदीबहिनीहरूको मातृशक्तिको। कति कति नयाँ जन्म हुन्छन्। जुन जन्म भए पनि यदि भगवानमा भक्ति छ, यदि भगवत संस्कार छ भने, यदि योगको सङ्गत मिलेको छ भने, सत्सङ्गको अवसर मिलेको छ भने यो जन्म निसन्देह एतत् जन्म लोके हि दुर्लभतरम, यस्तो जन्म चाहिँ के हुन्छ, दुर्लभ हुन्छ भनेर स्वयं भगवान भन्नुहुन्छ। यसरी यसको अर्थ के हो भने यसरी सत्सङ्ग गर्न पाउनु पनि के हो त, एकदम दुर्लभ कुरो हो यो। जो कोहीले यसरी सत्सङ्ग गर्न पाउँदैनन्, सत्सङ्गमा मति स्थिर हुँदैन। यसको अर्थ हाम्रो पूर्व जन्ममै हामी योगी थियौँ, साधक थियौँ, योग सिद्धि हुन मात्रै अलिकति कहीँ कतै कसर बाँकी थियो, त्यही पुरा गर्न भगवानले कन्टिन्यू गर्नुहुन्छ। श्रीमताम गेहे अभिजायते, त्यस्ता श्रेष्ठ परिवारमा जन्म दिनुहुन्छ, श्रेष्ठ संस्कार हामीलाई प्राप्त हुन्छ। र यो जन्म चाहिँ हाम्रो के हो त, हामी सबैको जन्म के हो त, दुर्लभ हो। दुर्लभ तरम, दुर्लभ मात्रै होइन, दुर्लभ तर हो अथवा दुर्लभतम पनि हो। यस्तो जन्म हर कोहीको हुँदैन। आफ्नो भाग्यलाई हामीले आफैले धाप मार्नुपर्छ, सराहना गर्नुपर्छ। कति गहिरो कुरो भगवानले भन्नुहुन्छ। अगाडि अब के हुन्छ त, जुन साधक योगीको सङ्गतमा अथवा योगीको परिवारमा जन्म लिन्छ भने त्यहाँ त्यस पहिलो शरीरमा सङ्ग्रह गरिएका बुद्धिको संयोग अर्थात् अघिल्लो जन्ममा भएको योगको जति खाता जम्मा छ, योगको अनुभव छ नि, त्यो कति नै खेर जाँदैन। त्यो योगको संस्कार, त्यो पुण्यको संस्कार अथवा त्यो साधनाको सिद्धि अघिल्लो जन्ममा जो थियो जस्ताको तस्तै प्राप्त हुन्छ। एउटा कुरो के हो भने हामीलाई भौतिक द्रव्य, भौतिक मान सम्मान सुविधा जे प्राप्त थियो त्यो त सबै नष्ट हुनेवाला छ, तर आध्यात्मिक सम्पत्तिको जो कमाइ नि एकचोटि जे भएको छ त्यो कहिले पनि खेर जाँदैन। हजुर, हामीले आजसम्म जति ब्रह्म ज्ञान पाएका छौँ, जति भगवानको अनुभूति श्रद्धा विश्वास भएको छ नि, त्यो कुनै हालतमा घट्दैन, बरु बढ्छ। त्यो कुरा आफैले आफैले मूल्याङ्कन गरौँ त। आजसम्म प्राप्त भएको धन सम्पत्ति पद प्रतिष्ठा बरु घट्ला, समय आएपछि सबै कुरा क्षीण हुन्छन्, यी भिखारी हुन् सांसारिक उपलब्धिहरू। तर एउटा कुरो सूक्ष्म मूल्याङ्कन गरौँ, हाम्रो आध्यात्मिक उपलब्धिहरू एउटा पनि खेर गएको छैन, हामी झन् अगाडि बढेका छौँ। किन भन्दा यो आध्यात्मिक सम्पत्ति भनेको नित्य सम्पत्ति हो, यो कमाई कहिले पनि खर्च हुँदैन, अझै बढ्छ, जति बाँड्यो त्यति बढ्छ, घट्ने त उपाय नै छैन। त्यसैले भगवानले भन्नुभयो यो जुनी त्यो के कुरा, अघिल्लो जुनीको पौर्वदेहिकम पूर्व जन्मको जो आध्यात्मिक सिद्धि हो, त्यो पुण्य कर्म र समता योग, त्यो सम्पत्ति, योगको सम्पत्ति जो छ, योगको संस्कार जो छ, त्यो अनायास नै प्राप्त गर्छ। अहिलेको परिवार जस्तो सुकै होस्, जस्तो ठाउँमा बिहा होस्, जस्तो परिवारमा जन्माउँ, जस्ता साथी सङ्गी हुन्, नचाहिने कुरो खानै मन लाग्दैन, नचाहिने कर्म गर्ने मन लाग्दैन, नचाहिने सोच चिन्तन गर्ने मन लाग्दैन, सत्सङ्गमै मन लाग्छ, भगवानमै भक्ति जाग्छ, अनायासै हुन्छ क्या त्यो। बुद्धि संयोगम लभते, अटोमेटिक हुन्छ के, कसरी कसरी जोडिहाल्छ भगवान, कुनै कारणै चाहिँदैन, अकारण। यस्तो चिज हो यो अध्यात्म भनेको। अध्यात्म हाम्रो स्वभाव हो। एकचोटि स्वभावको अनुभव गरेको साधकले कहिले पनि भुल्दैन। अरू सांसारिक कुरा भुलिन्छ, तर आध्यात्मिक यो संस्कार भुलिँदैन। त्यो दिमाग नै क्र्याक भएको मान्छे पनि आध्यात्मिक स्वभाव चाहिँ उसको छुट्दैन। यो एउटा अचम्मको चिज छ। उसको स्मरण शक्ति, भौतिक स्मरण शक्ति विलय भए पनि, त्यो गुम भए पनि आध्यात्मिक स्वभाव चाहिँ जाँदैन, भित्रबाट उसले अनुभव गरिरहेकै हुन्छ। किनभने अहम स्मरामि मद्भक्तो नयामि परमाम गतिम, भगवान स्वयं भन्नुहुन्छ कि मेरो भक्त योगी साधकलाई मैले स्मरण गर्छु, उसले स्मरण गर्न पर्दैन। भगवानले नै हामीलाई सम्झाउनुहुन्छ, भगवानले नै हामीलाई जगाउनुहुन्छ, भगवानले नै हामीलाई सघाउनुहुन्छ, त्यो निश्चित रूपमा। त्यही भएर भक्तको विनाश हुँदैन। नमे भक्त प्रणश्यति। योग भ्रष्ट अर्थात् योग भ्रष्ट भनेको त्यो खत्तम पतित भनेको होइन, योग गर्दा गर्दै सिद्धि नभएका अधुरा योगीहरू यो जन्ममा आउँदा अब पूर्ण हुन्छन्। उसले त्यो पूर्व जन्मका आर्जित संस्कारहरूलाई बुद्धि संयोगको रूपमा समताको भावमा प्राप्त गर्दछ अनायास नै। र हे कुरुनन्दन, त्यसको प्रभावले त्यो फेरि परमात्माको प्राप्ति रूपी सिद्धिको लागि पहिलेभन्दा बढी प्रयत्न गर्छ। पूर्वजन्मको साधक अथवा अघिल्ला वर्षहरूको साधक अझ बढी मेहनत गर्छ, अझ बढी साधना गर्छ। यदि वास्तवमा हामी साधक नै हौँ भने हाम्रो अझै बढी पुरुषार्थ हुन्छ, अझै बढी मेहनत हुन्छ, अझै बढी समर्पण हुन्छ। हेर्नु, जति भगवानमा समर्पण भयो त्यति अहङ्कार घट्छ, प्रेम बढ्छ, त्यति समताको अनुभूति हुन्छ, आफ्नो र पराई भन्ने नै हुँदैन। यदि कसैलाई हामीलाई अझै आफ्नो र पराई भन्ने छ भने हामी अझै बल्ल कखरा सुरु गर्दैछौँ। आफ्नो पराई, उच्च नीच, ठुलो सानो, राम्रो नराम्रो भन्ने भेद पनि हुँदैन, त्यो अभेद समतामा जान्छ। र जुन प्रेम आनन्दको अनुभूति हो, सर्वत्र भगवत दर्शनको साक्षात्कार हो, त्यसको अनुभूति बढ्दै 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 जान्छ। अझै बढी संसिद्धौ यतते, अझै बढी प्रयत्न गर्छ। भगवान भन्नुहुन्छ त्यो विशिष्ट व्यक्तिको घरमा जन्म लिने पूर्वजन्मको योग भ्रष्ट पराधीन भएर पनि त्यही पहिलेको अभ्यासले नै निसन्देह भगवानतिर आकर्षित हुन्छ। कोही कोही बच्चाहरू हेर्नु न, सानैदेखि शाकाहारी हुन्छन्, भगवानको खुब मन लगाएर भक्ति गर्छन्, चाहे बाबुआमा बहुत घोर नास्तिक हुन्, साथी सङ्गीत घोर सांसारिक हुन्, तर ती बच्चाहरू सानैदेखि आध्यात्मिक हुन्छन्, सहनशील हुन्छन्, शान्त हुन्छन्, मस्त हुन्छन्। त्यो संस्कार हजुर हामीमा पहिलेदेखि आएको छ। हरेक व्यक्ति अर्जुन हो। अर्जुनमा त्यही भाव थियो। उनी अत्यन्तै जिज्ञासु, सरल र निरहङ्कारी थिए। यसरी समबुद्धि रूप योगको जिज्ञासु पनि अब के हुन्छ त? जसले समतालाई प्राप्त गर्छ नि, अब ऊ वेदका कर्मकाण्डीय अथवा कर्मबाट यस्तो फल मिल्छ, उस्तो फल मिल्छ, यो सिद्धि मिल्छ, हो, स्वर्ग प्राप्त हुन्छ, सुख प्राप्त हुन्छ, सन्तति प्राप्त हुन्छ, धन प्राप्त हुन्छ, वैभव प्राप्त हुन्छ, पद प्रतिष्ठा प्राप्त हुन्छ, अष्टसिद्धि मिल्छ, यस्ता सांसारिक प्राप्तिहरूको पछाडि नलागिकन वेदमा बताइएका कर्मकाण्डका फलरूपी ती सकाम कर्म फलको कर्मकृत्यहरूलाई पनि उल्लङ्घन गर्दछ, त्यसमा अल्झिँदैन, सिधै ज्ञान काण्डमा र भक्ति काण्डमा जान्छ। वेदमा तीनवटा काण्ड छन्। कर्मकाण्ड 80,000 मन्त्र छन्, अनि ज्ञान काण्डमा 4,000 मन्त्र छन् र भक्ति काण्डमा 16,000 मन्त्रहरू छन्। कर्मकाण्डको उसले पहिले अनुभव गरिसकेको छ, अब ऊ सिधै ज्ञान र भक्तिमा प्रवेश गर्छ र कर्मकाण्डको सकाम कर्मको फललाई उसले उल्लङ्घन गरेर त्यसमा नअल्झिकन अगाडि बढ्छ र प्रयत्नपूर्वक अभ्यास गर्नेवाला योगी त पछिल्लो अनेक जन्मको संस्कार बलबाट यसै जन्ममा संसिद्ध भई। जसले प्रयत्नपूर्वक अभ्यास गर्छ, अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते, जसले वैराग्य सहितको अहिले तत्काल अभ्यास गर्छ भने सम्पूर्ण पापदेखि रहित हुन्छ। पाप भनेको के हो? राग र द्वेष। जहाँ राग छ, जहाँ द्वेष छ, त्यही हो पाप। त्यसले विकर्म गराउँछ। राग र द्वेष, अज्ञानजन्य राग र द्वेषले अपराध गर्छ, पाप गर्छ। जब राग र द्वेष छैन, समतालाई प्राप्त भएको छ भने, जसले वैराग्यलाई धारण गरेको छ, भगवानको भजन गरेको छ, आत्मस्वरूपको चिन्तन गरेको छ भने ऊ सम्पूर्ण पापबाट रहित हुन्छ। सबै भोग्न पर्दैन पाप। एउटा कुरो बुझौँ है, पाप सबै भोगेर काट्ने भन्ने कुरो हुँदैन, सम्भव छैन। अझै नयाँ पाप फेरि थपिन सक्छ। भोगेर मात्रै फेरि अब के गर्ने त? भोग्यो, सकियो, फेरि नयाँ पाप सिर्जना हुन्छ। यदि हामीले पापबाट मुक्त हुने अथवा निष्पाप हुने साधना गरेनौँ भने एउटा भोग्यो, फेरि अर्को भोगाइ सुरु हुन्छ। दुःख पाइन्छ भोगेर, अनि फेरि सुखको चाहना हुन्छ, सुख पाइयो फेरि पाप हुन्छ, फेरि दुःख पाउनुपर्छ। यो सुख र दुःखको चक्र चाहिँ अन्त्य हुँदैन। यो चक्रबाटै फुत्किन पर्यो। त्यसको लागि के गर्नुपर्छ त? साक्षी भावमा जानुपर्छ।
म मन शरीर होइन, म क्रियाकर्म होइन, म यो जाग्रत स्वप्न सुषुप्ति पनि होइन, म केही पनि होइन, म अलग साक्षी मुक्त आत्मा हुँ। यो साक्षी भावमा जाने बित्तिकै ज्ञानको कैँचीले यो कर्मको बन्धन काट्ने बित्तिकै ऊ मुक्त भइहाल्छ, बेरै लाग्दैन। र भगवानमा अनन्य शरणागति हुने बित्तिकै मुक्ति सहज हुन्छ, सहजै मुक्ति हुन्छ। र ऊ सम्पूर्ण पापदेखि रहित भई फेरि तत्काल नै परम गतिलाई प्राप्त गर्छ। तत्काल भन्नुहुन्छ भगवानले यहाँ, ततः तत्काल, बेरै लाग्दैन। संसारमा धन सम्पत्ति पद प्रतिष्ठा कमाउन हो बेर लाग्ने, बच्चा पनि ठुलो हुन कति बेर लाग्छ, कति जन्म लाग्छ हैन, कति समय लाग्छ। सनै विद्या सनै पन्था सनै पन्था सनै पर्वत लङ्घनम सनै विद्या सनै वित्तम पञ्चैतानि सनै सनै। पहाड नाङ्ने काम, बाटो काट्ने काम, विद्या आर्जन गर्ने काम अनि धन आर्जन गर्ने काम, यो सबै बेर लाग्छ। सनै सनै बिस्तारै धेरै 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 हुन्छ। तर भगवत प्राप्ति नित्य छ, त्यो छिट्टो हुन्छ। जसले भगवत प्राप्तिलाई लामो दुरुह ठान्छ उसको यो दुनियाँमा हुँदैन, कहिले हो कहिले। जो एकदमै आलस गर्दै अल्छी गर्दै भगवत प्राप्ति कुनै दिन होला नि, ईश्वरको कृपा भए भनेर आफूलाई जसले समर्पित गर्दैन भने कृपा त सधैँ थियो। भगवान यस्तो चिज होइन कि भोलि गएर कृपा गर्ने होइन, भगवानले पहिल्यै कृपा गरिसक्नु भएको छ हामीलाई। त्यो कृपालाई हामीले बोध गर्ने हो नि। आध्यात्मिक साधना भनेको त्यो जो चिज पहिल्यै प्राप्त छ त्यसलाई अनुभूति गर्ने, अज्ञानको पर्दा च्यातिदिने मात्रै हो हामीले, अहङ्कारलाई सुताइदिने मात्रै हो। दुईटा काम गरौँ, एउटा अज्ञान हटाउँ अनि अहङ्कारलाई समर्पित गरिदिउँ, तत्काल भगवानको अनुभूति हुन्छ। बेर लागेछ भने भन्नुहोला। म र मेरो भन्ने नै नभएपछि दुःख कसलाई हुन्छ, सुख कसलाई हुन्छ? जहाँ म र मेरो नै छैन, केवल प्रभु र प्रभुको, प्रभु रहम मम प्रभु, यस्तो दिव्य भावको अनुभूति भइहाल्छ, बेरै लाग्दैन। सब भुलिदिने, अपोहनम छ, भगवानबाट नै दिव्य स्मृति हुन्छ र अपोहन हुन्छ, नचाहिने कुरा बिर्साइदिनुहुन्छ। त्यो हुने बित्तिकै हामीलाई परम आनन्दको अनुभव भइहाल्छ। अगाडि योगी हुनुको मतलब, योगी हुनुको फाइदा के हो त? योगी कस्तो हो त? भगवान भन्नुहुन्छ योगी तपस्वीहरू भन्दा पनि श्रेष्ठ छ। योगी भनेको एकदमै कठिन कठोर तप गर्नेहरू, व्रत धारण गर्नेहरू, विविध उपायले तपस्या गर्नेहरू भन्दा पनि योगी श्रेष्ठ छ। शास्त्र ज्ञानीहरू भन्दा पनि योगी श्रेष्ठ छ। ज्ञान भन्दा योग श्रेष्ठ हो। र सकाम कर्म गर्नेहरू भन्दा पनि योगी श्रेष्ठ छ। कर्म भन्दा पनि योग श्रेष्ठ हो। उसो भए योग चाहिँ के हो त? योग भनेको भगवानसँगको एकता हो, भगवानसँगको प्रेम हो, भगवानमा शरणागति हो। योग भनेको चित्तवृत्तिको निरोध, निर्विचार अवस्थामा हुने आत्म अनुभूति नै योग हो। आत्म अनुभूति नै परमात्मा अनुभव हो। आत्माको अनुभव हुने बित्तिकै परमात्माको अनुभव उत्तिखेरै हुन्छ। प्रभुको कृपा सधैँ छ हामीलाई, किनकि आत्मा र परमात्मा अलग हुँदै होइन, द्वैत होइन, अद्वैत हो। चित्तवृत्तिको निरोध हुने बित्तिकै, निर्विचार शान्त इच्छामुक्त हुने बित्तिकै योगको प्राप्ति हुन्छ। उसो भए भगवान फेरि भन्नुहुन्छ सबभन्दा श्रेष्ठ योगी को हो त नि? कस्तो खालको योगी चाहिँ, कसरी योगको अभ्यास गर्ने व्यक्ति चाहिँ सबैभन्दा श्रेष्ठ हो त? श्रेष्ठ योगी को हो त? सर्वश्रेष्ठ योगी, युक्ततम, सर्वोत्तम योगी को हो त भन्दा भगवान भन्नुहुन्छ सम्पूर्ण योगीहरूमा पनि जो श्रद्धावान योगी ममा लागेको अन्तरात्माबाट मलाई नै निरन्तर भज्दछ। स्वयं आत्माले परमात्मालाई जसले भज्छ, केवल मन तनले होइन, स्वयं अन्तरात्माले परमात्मालाई जसले भज्छ, भजन गर्छ, आत्मै आत्माले पराभक्ति गर्छ अनन्य भावले, अर्को भन्ने छँदै छैन, न अन्य अनन्य, परमात्मा बाहेक दोस्रो कोही छैन। कृष्णात् परम किमपि तत्त्वमहं न जाने। हर पल कृष्ण चिन्तन, कृष्ण प्रेम, कृष्णको स्मरण जसले गर्छ हृदयले, मुखले भन्न पर्दैन, जसरी गरे पनि भगवानलाई निरन्तर सम्झन्छ उसले, चाहे मुखले भनोस्, चाहे व्यवहारले गरोस्, सेवाद्वारा गरोस्, निरन्तर सुमिरन हृदयले जसले गर्छ, आत्मैले जसले भजन गर्छ भने त्यो नै युक्ततम हो।
श्रद्धावान भजते यो माम समे युक्त तमो मतः। हृदयले भजन गर्ने, अन्तरात्माले भजन गर्ने चाहिँ श्रेष्ठ योगी हो भनेर भगवान भन्नुहुन्छ। कति वर्ष नखाएको अथवा यस्तो उस्तो अष्टाङ्ग योग सिद्ध गरेको त्यसले माने राख्दैन। हृदयले भगवानमा अपनत्व कसले गर्यो, निरन्तर स्मरण कसले गर्यो, त्यही श्रेष्ठ योगी। त्यो गोठालो पनि हुनसक्छ, त्यो एकदम गवार पनि हुनसक्छ, त्यो शास्त्रज्ञ पनि हुनसक्छ, स्त्री पनि हुनसक्छ, पुरुष पनि हुनसक्छ, अन्य पनि हुनसक्छ, त्यो संस्कृत नजान्ने व्यक्ति पनि हुनसक्छ, जान्ने पनि हुनसक्छ, त्यो चाहिँ अमेरिकन पनि हुनसक्छ, नेपाली भारतीय पनि हुनसक्छ। जोसुकै किन नहोस्, जोसुकै किन नहोस्, त्यो व्यक्ति जसले हृदयले भगवानलाई भावपूर्ण सुमिरन गर्छ ऊ श्रेष्ठ योगी हो भनेर यहाँ भगवानले बताउनुहुन्छ। यसको अर्थ जसले भक्ति गर्छ, भक्तिपूर्वक योग जसले गर्छ, भगवानमा अनन्य शरणागत जो छ, जो हृदयदेखि आत्मैदेखि अनि मन बुद्धिले इन्द्रियले कर्मले भगवानसँग नजिक रहन्छ, भगवानलाई प्रेम गर्छ भने उही श्रेष्ठ योगी हो। अष्टाङ्ग योग सिद्ध गरेर शरीरलाई बलिष्ठ बनाउने, स्लिम बनाउने, अनेक अनेक खतरा खतरा आसनहरू गर्ने, त्यो शरीरको लागि हो, मनको लागि पनि सहायक हो। चित्त वृत्तिको निरोध गर्नलाई त्यो पनि सहायक हुन्छ नै, तर त्यतिमा सीमित भयो भने त्यो योगी भएन। भगवानमा प्रेम भयो कि भएन, भगवानको निरन्तर सुमिरन छ कि छैन, भित्र निर्विचार छ कि छैन, ढुक्क छ कि छैन, सन्तुष्ट छ कि छैन, उसको जीवन पद्धतिमा, उसको बोली व्यवहार, उसको सङ्गत गर्दा हामी आनन्दित हुन्छौँ कि हुँदैनौँ, हो उसको सङ्गत गर्नु। तर योगी भनेको छ अनेक चिन्ता गरेको छ, आकुल व्याकुल भएको छ, जसको समाधान बुद्धि छैन, समस्या मात्रै खडा गर्छ, त्यस्तो व्यक्ति चाहिँ योगी हुन सक्दैन। श्रेष्ठ योगी भनेको यस्तो हुन्छ भनेर भगवानले 47औं श्लोकमा यहाँ बताउनुहुन्छ। यसरी आत्मसंयम योग अर्थात् ध्यान योगको समापन हुन्छ। भगवानले धेरै प्रकारका योगका विधिहरू, योगको तयारी गर्ने विधिहरू, एकान्त देशमा बस्नु, ढाड सिधा गर्नु, नासिकाग्रमा हेर्नु, सासै सासलाई हेर्नु, नाम जप्नु, भगवानको एकटकले चिन्तन गर्नु, अरू सबै बाहिरी विषयलाई प्रत्याहार गर्नु, बाहिरै छोडिदिनु, भित्र ग्रहण नगर्नु, संसारको रागलाई आफूभित्र प्रविष्ट गर्न नदिनु, अनेक विधिहरू भगवानले यहाँ बताउनु भएको छ। र पूर्व जन्मको संस्कार भएको योगी यो जन्ममा आउँदा त्यहीँबाट, जहाँबाट जन्म भयो त्यहीँबाट सुरु गर्छ योगको अभ्यास। उसले धेरै समय बुढेसकाल कुर्नु पर्दैन, धेरै शास्त्र पढेर शास्त्रीय आचार्य गर्न नि पर्दैन, जहाँबाट जहाँ छ त्यहीँबाट जब जागे तब सबेरा हुन्छ। सत्सङ्ग पाउने बित्तिकै उसको यात्रा सुरु भइहाल्छ। यो सबै कृपाले मिल्छ। फेरि यो मनुष्य चोला दुईटा कुराले मिलेको छ, एउटा प्रारब्धबाट र अर्को भगवानको कृपा। तर प्रारब्धभन्दा धेरै चाहिँ भगवानको कृपा हो। त्यसमाथि पनि मुमुक्षु भाव, साधुजनको सत्सङ्ग पाउनु भनेको यो दिव्य अवसर। हरे कृष्ण, जय श्री राधे। सबैलाई पुनः हार्दिक नमन, स्वागतम। र आज यहाँ एकजना नयाँ साधक पनि देखिनु भएको छ, 555बाट कोही आउनु भएको छ, महेश गुरु पनि आउनु भएको छ, अनि कुन्ता माताजी अनि पवित्र माताजी लगायत सबैलाई पुनः हार्दिक स्वागतम। यो 555बाट को हुनुहुन्छ एकचोटि परिचय दिनुहोस् न। हजुरलाई स्वागतम। हजुर
हजुर गुरुदेव नमो नमः।
नमो नमः।
मेरो नाम जीवन कुमार केसी, मेरो घर यता काठमाडौँ तारकेश्वर।
हजुर।
हजुर, म पेसाले यता नागरिक उड्डयन प्राधिकरणमा कार्य गर्छु।
हजुर।
अनि मलाई चाहिँ हाम्रो पदम अधिकारी गुरुज्यूले दिनुभएको थियो। मलाई यो भागवत वाचन उहाँले पनि गर्नु, उहाँको वाणीहरूबाट सुनिरहन्थेँ।
ए हजुर। हजुर हजुर।
एकदम मन पर्यो एकदम उहाँको त्यो सुनेर। अनि गुरु मलाई पनि जोडाइदिनुहोस् भनेपछि उहाँले ल हुन्छ।
ए हाम्रो पदम सरले जोड्नुभयो?
हजुर हजुर, उहाँ मार्फत जोडेको।
पदम अधिकारी सर। हजुर। हजुर, कति राम्रो।
म पनि पातञ्जल योग समितिको हुनुहुन्छ गुरु।
ए कति राम्रो, जय हो, हजुरलाई स्वागतम। ल, अब आजको गीता वाचन र यसको तात्पर्य चर्चा पनि समापन भयो।
हजुर धन्यवाद।
छैठौँ अध्यायको समापन भएको छ, भोलि सातौँ अध्याय हुनेछ। अब यसपछि श्री विष्णु सहस्रनामको महात्म्य चर्चा हुन्छ, महात्म्य वाचन हुन्छ। त्यसपछि श्रीमद् भागवतको आज नवौँ स्कन्धको नवौँ अध्याय पनि वाचन हुनेछ। यसको लागि अनुरोध गरौँ पदम सरले गर्नुहोला, श्री विष्णु सहस्रनाम स्तोत्रमको महात्म्य वाचन हजुरले गर्नुहोला।
हस् गुरु।
अनि श्रीमद् भागवतको वाचन महेश गुरुले गर्नुहुन्छ आज। महेश गुरु तयार हुनुहुन्छ? हस्, महेश गुरुसँग पुस्तक भए हजुरले गर्नुहोला है त। हजुर तयारीमा रहनुहोला। हस्, हुन्छ पदम सर, हजुरले सुरु गर्नुहोला। आज छैठौँबाट दसौँ श्लोकसम्म।
हस् गुरु, नमो नमः।
हस्।
हजुर, 6बाट 10 हुन्छ आज गुरु।
हजुर हजुर।
ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। म अब वाचन गर्छु, यहाँहरूले पछ्याइदिनु होला। आज अनादिनिधनं विष्णुं
अनादिनिधनं विष्णुं
सर्वलोकमहेश्वरं
सर्वलोकमहेश्वरं
लोकाध्यक्षं स्तुवन् नित्यं
लोकाध्यक्षं स्तुवन् नित्यं
सर्वदुःखातिगो भवेत्।
सर्वदुःखातिगो भवेत्।
अनादिनिधनं विष्णुं सर्वलोकमहेश्वरं लोकाध्यक्षं स्तुवन् नित्यं सर्वदुःखातिगो भवेत्।
अनादिनिधनं विष्णुं सर्वलोकमहेश्वरं लोकाध्यक्षं स्तुवन् नित्यं सर्वदुःखातिगो भवेत्।
अब सातौं श्लोक वाचन गरौँ। ब्रह्मण्यं सर्वधर्मज्ञं
ब्रह्मण्यं सर्वधर्मज्ञं
लोकानां कीर्तिवर्धनं
लोकानां कीर्तिवर्धनं
लोकनाथं महद्भूतं
लोकनाथं महद्भूतं
सर्वभूतभवोद्भवम्।
सर्वभूतभवोद्भवम्।
पुरै श्लोक वाचन गरौँ अब। ब्रह्मण्यं सर्वधर्मज्ञं लोकानां कीर्तिवर्धनं लोकनाथं महद्भूतं सर्वभूतभवोद्भवम्।
ब्रह्मण्यं सर्वधर्मज्ञं लोकानां कीर्तिवर्धनं लोकनाथं महद्भूतं सर्वभूतभवोद्भवम्।
आठौं श्लोक। एष मे सर्वधर्माणां
एष मे सर्वधर्माणां
धर्मोऽधिकतमो मतः।
धर्मोऽधिकतमो मतः।
यद्भक्तया पुण्डरीकाक्षं
यद्भक्त्या पुण्डरीकाक्षं
स्तवैरचेन्नरः सदा।
स्तवैरर्चेन्नरः सदा।
एष मे सर्वधर्माणां धर्मोऽधिकतमो मतः। यद्भक्तया पुण्डरीकाक्षं स्तवैरर्चेन्नरः सदा।
एष मे सर्वधर्माणां धर्मोऽधिकतमो मतः। यद्भक्त्या पुण्डरीकाक्षं स्तवैरर्चेन्नरः सदा।
नवमो श्लोक। परमं यो महत्तेजः
परमं यो महत्तेजः। हजुर।
परमं यो महत्तपः।
परमं यो महत्तपः।
परमं यो महद्ब्रह्म।
परमं यो महद्ब्रह्म।
परमं यः परायणम्।
परमं यः परायणम्।
पुरै श्लोक। परमं यो महत्तेजः परमं यो महत्तपः परमं यो महद्ब्रह्म परमं यः परायणम्।
परमं यो महत्तेजः परमं यो महत्तपः परमं यो महद्ब्रह्म परमं यः परायणम्।
र आजको अन्तिम श्लोक। पवित्राणां पवित्रं यो।
पवित्राणां पवित्रं यो।
मङ्गलानां च मङ्गलम्।
मङ्गलानां च मङ्गलम्।
दैवतं देवतानां च।
दैवतं देवतानां च।
भूतानां यो व्ययः पितः।
भूतानां यो व्ययः पिता।
श्लोक। पवित्राणां पवित्रं यो मङ्गलानां च मङ्गलम् दैवतं देवतानां च भूतानां यो व्ययः पितः।
पवित्राणां पवित्रं यो मङ्गलानां च मङ्गलम् दैवतं देवतानां च भूतानां यो व्ययः पिता।
नमो नमः गुरु। मेरो यो गीताबाट छ, यसमा नेपालीमा छैन गुरु, यसमा म भएको लिएपछि मात्रै गर्छु यसलाई।
नमो नमः। हस्, यसको अर्थ यहाँ वाचन गरौँ। हस् हस्, हरे कृष्ण, धन्यवाद आदरणीय पदम सर। हजुरले 6 देखि 10 सम्मको भगवान नाम विष्णु सहस्रनामको महात्म्य वाचन गर्नुभयो। यसलाई अब यसको अर्थ यहाँ चर्चा गरौँ। ब्रह्मै दर्शन मुक्त एक रसको मिल्दैन जहिले तक, जाग्रत स्वप्न सुषुप्ति चक्र सरी भई घुम्ने छ तैले तक। जाग्रत स्वप्न सुषुप्तिदेखि परको चिन्नेछ साक्षी जब, साधक बस्छ गएर विष्णु पदमा फर्कन्न कहिल्यै अब। वैशम्पायन भन्नुहुन्छ अनि फेर हे भूप जन्मेजय, धर्मैको महिमा बताउनु भयो श्री भीष्मले निर्भय। श्री भीष्म पितामहले युधिष्ठिरलाई बताउनु भएको प्रसङ्ग हो यो श्री विष्णु सहस्रनाम स्तोत्रमा। उहाँ धर्मज्ञ हुनुहुन्थ्यो, परम भक्त योगी हुनुहुन्थ्यो, इच्छा मरण गर्न सक्ने उहाँको योग सिद्धि थियो र पनि उहाँ कृष्णका परम भक्त हुनुहुन्थ्यो। कृष्णको प्रतीक्षा गरेर बस्नुभएको थियो प्रत्यक्ष दर्शनको लागि र उत्तरायणमा उहाँले देह त्याग गर्नुभयो भगवान कृष्णको दर्शन गरेर। परम धर्म मर्मज्ञ हुनुहुन्थ्यो भीष्म पितामह। भन्नुभयो करुणा गरेर मनमा वेदमा विहित धर्म जो, जसले गर्छ बुझेर पालन भने सम्पूर्ण दुख अन्त्य भो। यस्ता बात सुनि पितामहजीका पस्री चरणमा परी सोध्नुभयो महाराज युधिष्ठिरजीले आदर बहुतै गरी। भन्नुहोस् कुन देवता छ एउटा सम्पूर्ण यो विश्वमा, कसको पूजन गर्नु आश्रय छ कुन सब प्राणीको लोकमा। एउटै ईश्वरको होला जसको पूजन गर्नाले, जसको चिन्तन गर्नाले यो लोकमा सबै प्राणीको हित हुन्छ भनेर नाति युधिष्ठिरले पितामह भीष्मलाई सोध्नुहुन्छ। मान्नुहुन्छ हजुर धर्महरूमा कुन धर्म श्रेष्ठै भनी, कसको जप गरी छुट्छ जन्म र मरण नासिन्छ ज्ञान पनि। कसको जप चिन्तन गरे जन्म मरण छुट्छ, कुन धर्म श्रेष्ठ हो भनेर सोध्नुभयो। यस्तो सोध्ने मान्छे कमै हुन्छ नि यो संसारमा। एउटै भगवान को होला, एउटै विधि के होला, एउटै शास्त्र के होला, के होला? एकम देवम एको देव देवकी पुत्र एव, एको एकम शास्त्रम देवकी पुत्र गीतम, एको देव देवकी पुत्र एव, एको मन्त्रस् तस्य नामानि यानि कर्माप्येकं तस्य देवस्य सेवा। श्रीमद् भगवद् गीताको महात्म्यमा स्वयं आद्य जगद्गुरु शङ्कराचार्य भन्नुहुन्छ, यस्तै युधिष्ठिरको जस्तै यक्ष प्रश्नमा हरेक साधकको मनमा उठ्छ नि, एकदम सजिलो बाटो चाहिएको छ कि हामीलाई गाह्रो चाहिएकै छैन, हामी जान्दैनौँ, सक्दैनौँ, हामीलाई फुर्सद कहाँ छ। एकाध घन्टा गीता सत्सङ्गमा आउन नि कति घरमा झगडा गर्नु परेको छ, कसैलाई कति मिलाउनु परेको छ है। सबै छोराछोरी श्रीमान श्रीमती बाबामा सँगै भए यसरी आउन कहाँ पाइन्छ?
अनेक टाइम मिलाएर अनेक बहाना गरेर आउनु परेको छ हो। कति प्रपञ्च मिलाउनु परेको छ, कति फोनहरू आउँछन्, कति चाहिँ बातचितहरू हुन्छन्, कति कामहरू हुन्छन्, व्यस्तता छ नि। दिनभरि अनेक कर्म गर्नुपर्छ, बिहानैदेखि कसैको त बिहानैदेखि काममा ड्युटीमा जानुपर्छ, कति गाह्रो छ। त्यो भएर एउटै शास्त्र के हो त? एकम शास्त्रम देवकी पुत्र गीतम, एउटै गीता रूपी शास्त्र काफी छ, एउटै भगवानको हो, देवकी पुत्र एव, देवकी पुत्र वासुदेव श्रीकृष्ण नै एकै भगवान हुनुहुन्छ। त्यो श्रीकृष्ण नै विष्णु त हो नि, उही नारायण त हो। अनि एउटै मन्त्र के हो? कृष्णको नाम हो। एउटै कर्म वा सेवा के हो? उही कृष्णको सेवा हो। अत्यन्तै सरलीकृत गरिदिनु भएको छ हाम्रो शास्त्रलाई, हाम्रो साधनालाई। युधिष्ठिरले पनि यहाँ त्यही प्रश्न सोधेका छन्। यस्ता बात सुनि पितामहजीले मनभित्र गदगद गरी। प्रश्न सोध्ने मान्छे सही भइदिए नि त्यो चाहिँ वक्तालाई गदगद हुन्छ कि आनन्द आउँछ। सोध्न पर्ने कुरा सोधियो भने आनन्द आउँछ कि, फाल्तु कुरा सोध्यो भने त बोल्न मन लाग्दैन हो। सत्सङ्ग गरेको छ अनि बाहिरी बाहिरी कुरा सोधेको छ भने के अर्थ हुन्छ? धन कसरी कमाउने, कसरी के गर्ने, कसरी पद प्रतिष्ठामा जाने, शान्तिना सांसारिक कुरा सोध्न थाल्यो भने के अर्थ हुन्छ? हुँदैन। भन्नुभयो महाराज युधिष्ठिरजीका शिरमाथि बाहु धरी, स्थावर जङ्गम रूप भयो जगतका मालिक एउटा जाउन्, ब्रह्मादि सब देवता सकलका देवता उनै विष्णु हुन्। एउटै देवता को रहेछन् त? देवता भन्नुको भाव यहाँ भगवान, ईश्वर, मालिक, एउटै मालिकको हो त विष्णु हुन्। विष्णु नै सर्वश्रेष्ठ हो। यसको अर्थ शिवजीलाई सानो भनेको हो र? देवी, गणेश, सूर्य, पञ्चायनलाई अरूलाई सानो भनेको हो र? होइन। जुन प्रसङ्गमा जो ठुलो भन्यो त्यही ठुलो। अहिले हामी बोल्दैछौँ, हामी जोसँग गफ गर्दैछौँ त्यही ठुलो। अहिले वर्तमानमा हामी जे कुरा गर्दैछौँ त्यही ठुलो। हामी गणेशको प्रार्थना गर्छौँ भने गणेशै ठुलो, शिवजीको प्रार्थना गर्दा शिवजी नै ठुलो हो। जसको हामी चिन्तन पूजन उपासना गर्छौँ त्यही ठुलो। यसको अर्थ अरूलाई सानो भनेको हो त? होइन। सबैलाई बराबर ठान्नुपर्छ भन्ने आशय हो। विष्णु सबैभन्दा ठुलो हुनुहुन्छ भने शिवजीलाई सानो भनेको होइन। शिवजी पनि विष्णुकै रूप हो। यसरी समन्वय हुन्छ, न्याय हुन्छ, समन्याय हुन्छ, समन्वय हुन्छ, समता हुन्छ। समत्वम योग उच्यते, गीताजीमा त्यही त भनिएको छ। योग भनेको सबैलाई एउटै बनाउनु चाहिँ योग हो। उच्च निचो भेदभाव गर्नु चाहिँ वियोग हो, त्यो अज्ञान हो, त्यो काम लाग्दैन। अनेक पन्थ सम्प्रदायमा त्यस्तो गरिन्छ, त्यस्तो काम छैन। गीताजीले कुनै साम्प्रदायिक मत सिकाएको छैन, न वैष्णव, न शैव, न के न के, न निराकारवादी, न साकारवादी, न द्वैतवादी, न अद्वैतवादी, त्यस्तो कुनै पन्थ विभाजन सिकाएकै छैन। वाद गुट उपगुट सिकाएकै छैन गीताले। समभाव समता, समत्वम योग उच्यते समः सर्वेषु भूतेषु, त्यो समतालाई सिकाएको छ भगवद् गीताले। गीता पढेर यति जान्नु पर्यो। ल विष्णु सहस्र नाम पढ्दै गर्दा, वाचन गर्दै गर्दा, अब हामी विष्णुका 1000 नाम पढ्दै गर्दा शिव पनि त्यहीँ आउनुहुन्छ, देवी पनि त्यहीँ आउनुहुन्छ, राम पनि त्यहीँ आउनुहुन्छ, हेर्नु गणेश पनि त्यहीँ आउनुहुन्छ, मनुष्य पनि त्यहीँ छन्, कीट पतङ्ग पशु पक्षी सबै त्यहीँ छन्, सबैमा समभाव आउँछ। त्यो ज्ञान पनि हामीले यहाँ प्राप्त गर्छौँ। देशकालबाट नटुक्री पूर्ण रहने अक्षरै माथिको, जसले 9000 कीर्तन गर्यो उत्तम पुरुष बन्छ त्यो। जसले भगवान श्री हरि विष्णुको 1000 नामको कीर्तन गर्छ, अब ऊ मान्छे हुँदैन, मान्छे हुँदैन। अब त्यो व्यक्ति के हुन्छ त? जसले भगवानको 1000 नामको चिन्तन प्रार्थना कीर्तन गर्छ, अब त्यो उत्तम पुरुष बन्छ। त्यो आगोमा जे राखे नि आगै हुन्छ। ब्रह्मविद ब्रह्मैव भवति, भक्तमा र भगवानमा भेदै हुँदैन। अब भक्त भक्त रहँदैन, त्यो भगवानमय हुन्छ, भगवतमय हुन्छ, त्यो भगवानै हुन्छ, एकाकार हुन्छ के। तस्मिन् तज्जने भेद अभावात, भगवान र भक्तमा भेद हुँदैन, अद्वैत हुन्छ त्यहाँनिर। भगवान विष्णुको नाम जप्दा जप्दा रट्दा रट्दा त्यो तद्रूप हुन्छ, यस्तो हुन्छ। त्यो भएर यसको महिमा जान्नुपर्छ। नामको महिमा नजाने नाम जप्यो भने फिका लाग्छ, हल्का लाग्छ। नाम रटेर के नै हुन्छ र? भोक लाउँदा भोजन भोजन खाना खाना भनेर पेट भरिन्छ र?
प्यास लाग्दा पानी पानी भनेर प्यास मेटिन्छ र भने जस्तो नाममा अर्थवाद आउँछ, त्यस्तो कहिले गर्नु हुँदैन। भगवानको नाममा चाहिँ हो, सांसारिक वस्तु चाहिँ नाम लिएर त्यसको नाम जपेर तृप्ति हुँदैन, तर भगवानको नाम जप्यो भने तृप्ति हुन्छ। एकदम भोको मान्छे पनि बलिष्ठ हुन्छ, एकदम न्याउरिएको मान्छे, तनावग्रस्त मान्छेमा आत्मबल भरिएर आउँछ भगवान नामको त्यो प्रतापबाट, ऊर्जा भरिएर आउँछ। हेर्नु, अनायासै भगवानको नाममा सबै शक्ति छ। यो प्र्याक्टिकल हो, हामीले अनुभव गर्नु पर्यो। भगवानको नाम जप्नु पर्यो, विष्णु सहस्र नाम पाठ गर्नु पर्यो, रट्नु पर्यो। यसमा त अमृतमय शक्ति छ नाममा। अमृत है हरिनाम जगत में, इसे छोड विषय विष पीना क्या, हरिनाम नहीं तो जीना क्या। यस्तो ताकत छ हरिनाममा। यो हामीले अनुभव गर्ने विषय हो, हामीलाई अनुभव भइरहेको छ। यो नामको महात्म्य हो। नामको महात्म्य त राम न सकही राम गुण गाई, रामको महिमा त रामले गाउन सक्नुहुन्न भने हामी बबुरो मान्छेले के सक्ने है। जय श्री राम। ल, मैले यति निवेदन गरेँ। अब यसपछि हामी श्रीमद् भागवतको वाचन श्रवण गर्नेछौँ। मैले महेश गुरुलाई भनेको छु, महेश गुरु तयार हुनुहुन्छ? हरे कृष्ण। महेश गुरु, राधे राधे, आवाज दिनु होला। महेश गुरु, आवाज आएन। महेश गुरु, महेश राज पौडेल गुरु, हरे कृष्ण। खै त
म्युट त खोल्नु भएको छ,
खै त आवाज आएन हजुरको। के प्राविधिक समस्या हुन सक्छ। हरे कृष्ण। ल, महेश गुरुको सफल भए जस्तो छैन। पमनारायण दाजु, हजुर अगाडि बढ्नु होला। आउनुभयो एकछिन है त। महेश गुरु,
हरिओम।
महेश गुरु, हरे कृष्ण। ल भएन दाजु, अगाडि बढ्नु होला।
बोल्न त बोल्दै हुनुहुन्छ तर आवाज आइपिएन।
तर भएन, भएन। हस् हस्।
हरि ओम। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। अथ श्रीमद् भागवत महापुराण नवमो अध्याय, नवमो स्कन्ध, नवमो अध्याय, भगीरथ चरित्र र गंगा अवतरण। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, अंशुमानले गंगालाई ल्याउने कामनाले धेरै वर्षसम्म घोर तपस्या गरे, तर उनलाई सफलता प्राप्त भएन। समय आएपछि उनको मृत्यु भयो। अंशुमानका पुत्र दिलीपले पनि त्यस्तै तपस्या गरे, तर ती पनि असफल नै रहे। समय आएपछि उनको पनि मृत्यु भयो। दिलीपका पुत्र थिए भगीरथ। उनले धेरै ठुलो तपस्या गरे। उनको तपस्याबाट प्रसन्न भएर भगवती गंगाले उनलाई दर्शन दिइन् र भनिन् कि म तिमीलाई वर दिनका लागि आएको छु। उनले यस्तो भनेपछि राजा भगीरथले अत्यन्त नम्रतापूर्वक आफ्नो अभिप्राय प्रकट गर्दै भने, हजुर मर्त्यलोकमा आउनुहोस्। गंगाले भनिन्, जति बेला म स्वर्गबाट पृथ्वी तलमा झरौँला त्यस समय मेरो वेगलाई कोही धारण गर्नेवाला हुनुपर्दछ। भगीरथ, यस्तो नभएमा म पृथ्वीलाई फोरेर यानि कि प्वाल पारेर रसातलमा जानेछु। यसको अतिरिक्त यस कारणले पनि म पृथ्वीमा आउँदिन कि मानिस ममा आफ्नो पाप पखाल्नेछन्, फेरि म त्यस पापलाई कहाँ पखालौँला? भगीरथ, यस विषयमा तिमी स्वयं विचार गर। भगीरथले भने, माता, जसले लोक परलोक धन सम्पत्ति र स्त्री पुत्रको कामनाको सन्यास गरेका छन्, जो संसारबाट उपरत भएर स्वयं आफैमा शान्त छन्, जो ब्रह्मनिष्ठ र लोकहरूलाई पवित्र गर्ने परोपकारी सज्जन छन्, ती आफ्नो अङ्ग स्पर्शले तपाईँका पापहरूलाई नष्ट गरिदिनेछन्, किनभने तिनको हृदयमा पापरूपी अघासुरलाई मार्ने भगवान सर्वदा निवास गर्नुहुन्छ। तपाईको वेगलाई समस्त प्राणीहरूका आत्मा रुद्रदेवले धारण गर्नुहुनेछ, किनभने जसरी साडी धागोमा ओतप्रोत छ त्यसै गरी यो सारा विश्व भगवान रुद्रमा नै ओतप्रोत छ। परीक्षित, गंगालाई यस प्रकार भनी राजा भगीरथले तपस्या द्वारा भगवान शंकरलाई प्रसन्न पारे। केही दिनमा महादेव उनीप्रति प्रसन्न हुनुभयो। भगवान शंकर त सम्पूर्ण विश्वका हितैषी हुनुहुन्छ। राजाको कुरा उहाँले तथास्तु भनेर स्वीकार गर्नुभयो। फेरि शिवले सावधान भएर गंगालाई आफ्नो शिरमाथि धारण गर्नुभयो। किन नहोस्, भगवानका चरणहरूको सम्पर्क हुनाको कारण गंगाको जल परम पवित्र नै छ। यसपछि राजर्षि भगीरथले त्रिभुवन पावनी गंगालाई त्यहाँ ल्याए, जहाँ उनका पितृहरूको शरीर खरानीको डल्लो बनेको थियो। ती वायुको समान वेगपूर्वक दौडिने रथमा सवार भएर अघि अघि गइरहेका थिए र तिनको पछि पछि बाटोमा पर्ने देशहरूलाई पवित्र पार्दै गंगा दौडिरहेकी थिइन्। यस प्रकार गंगा सागर सङ्गममा पुगेर उनले सगरका जलेका पुत्रहरूलाई आफ्नो जलमा डुबाइदिइन्। यद्यपि सगरका पुत्रहरू ब्राह्मणको तिरस्कारको कारण भस्म भएका थिए, यसैले तिनको उद्धारको कुनै उपाय थिएन। फेरि पनि केवल शरीरको खरानीका साथ गंगा जलको स्पर्श हुनाले ती स्वर्गमा गए। परीक्षित, जब गंगा जलबाट शरीरको खरानीको स्पर्श भएर सगरका पुत्रहरूलाई स्वर्गको प्राप्ति भयो भने जो व्यक्ति श्रद्धाका साथ नियमपूर्वक श्री गंगाको सेवन गर्दछन् तिनको सम्बन्धमा त भन्नु नै के छ। मैले गंगाको महिमाको सम्बन्धमा जे जति भनेको छु त्यसमा आश्चर्यको कुनै कुरा छैन, किनभने गंगा भगवानका ती चरण कमलहरूबाट निस्केकी हुन् जसको श्रद्धाका साथ चिन्तन गरी ठुला ठुला मुनि निर्मल हुन्छन् र तीनवटै गुणहरूको कठिन सम्बन्धलाई काटेर तुरुन्त भगवत स्वरूप बन्दछन्। फेरि गंगा सागर संसारमा संसारका बन्धन काटिदिन्छन्। यसमा कुन चाहिँ ठुलो कुरा छ? भगीरथका पुत्र थिए श्रुत, श्रुतका नाभ, यो नाभ पूर्वोक्त नाम भन्दा भिन्न हो। नाभका पुत्र थिए सिन्धुद्वीप र सिन्धुद्वीपका अयुतायु, अयुतायुका पुत्रको नाम थियो ऋतुपर्ण। उनी नलका मित्र थिए। उनले पुत्रलाई पासा फाल्ने विद्याको रहस्य बताएका थिए र बदलामा उनीबाट अश्व विद्या सिकेका थिए। ऋतुपर्णका पुत्र सर्वकाम भए। परीक्षित, सर्वकामका पुत्रको नाम थियो सुदास। सुदासका पुत्रको नाम थियो सौदास र सौदासकी पत्नीको नाम थियो मदयन्ती। सौदासलाई नै कोही कोही मित्र सह भन्दछन् र कतै कतै उनलाई कल्माषपाद पनि भन्ने गर्दछन्। उनी वशिष्ठको श्रापले राक्षस भएका थिए र फेरि आफ्ना कर्महरूको कारण सन्तानहीन भए। राजा परीक्षितले सोध्नुभयो, भगवान, हामी यो जान्न चाहन्छौँ कि महात्मा सौदासलाई गुरु वशिष्ठले श्राप किन दिनुभयो? यदि कुनै गोपनीय कुरा छैन भने कृपया बताउनुहोस्। श्री शुकदेवले भन्नुभयो, परीक्षित, एकपटक राजा सौदास शिकार खेल्नका लागि गएका थिए। त्यहाँ उनले कुनै राक्षसलाई मारेर उसका भाइलाई छाडिदिए। यसले राजाको त्यस कामलाई अन्याय सम्झ्यो र उसको दाजुको मृत्युको बदला लिनका लागि त्यो भान्सेको रूप धारण गरी उनको घरमा गयो। जब एक दिन भोजन गर्नका लागि गुरु वशिष्ठ कहाँ आउनुभयो तब उसले मनुष्यको मांस पकाएर उसलाई पस्किदियो। जब सर्व समर्थ वशिष्ठले देख्नुभयो कि पस्केको वस्तु त नितान्त अभक्ष्य छ, तब उहाँले क्रोधित भएर राजालाई श्राप दिनुभयो कि जा, यस कामले त राक्षस हुनेछस्। जब उहाँलाई यो कुरा थाहा भयो कि यो काम त राक्षसको हो, राजाको होइन, तब उहाँले त्यस श्रापलाई केवल 12 वर्षका लागि गरिदिनु भयो।
त्यस समय राजा सौदास पनि आफ्नो अञ्जलीमा जल लिएर गुरु वशिष्ठलाई श्राप दिनका लागि उद्यत भए। तर उनकी पत्नी मदयन्तीले उनलाई यस्तो गर्नबाट रोकिदिइन्। यसमाथि सौदासले विचार गरे कि दिशाहरू, आकाश र पृथ्वी सबै त जीवमय नै छन्, तब यो तीक्ष्ण जल कहाँ छोडौँ? अन्तमा उनले त्यस जललाई आफ्नो गोडामा राखिदिए। यसैले उनको नाम मित्र सह भयो। त्यस जलबाट उनको गोडा कालो भएको थियो, त्यसैले उनको नाम कल्मासपाद पनि भयो। अनि ती राक्षस भइसकेका थिए। एक दिन राक्षस बनेका राजा कल्मासपादले एउटा नववासी ब्राह्मण दम्पतिलाई सहवासको समयमा देखे। कल्मासपादलाई भोक लागिरहेको थियो। उनले ब्राह्मणलाई समाते। ब्राह्मण पत्नीको कामना अझै पूर्ण भएको थिएन। उनले भनिन्, राजन, तपाईँ राक्षस हुनुहुन्न, तपाईँ महारानी मदयन्तीका पति र इक्ष्वाकु वंशका वीर महारथी हुनुहुन्छ। तपाईँले यस्तो अधर्म गर्नु उचित छैन। मलाई सन्तानको कामना छ र यी ब्राह्मणको पनि कामनाहरू अझै पूर्ण भएका छैनन्। यसैले मलाई तपाईँ मेरा यी ब्राह्मण पति दिनुहोस्। राजन, यो मनुष्य शरीर जीवलाई धर्म, अर्थ, काम र मोक्ष चारै पुरुषार्थ प्राप्ति गराउनेवाला हो। यसैले वीर, यस शरीरलाई नष्ट गरिदिनु सबै पुरुषार्थको हत्या भनिन्छ। फेरि ब्राह्मण त विद्वान छन्, तपस्या, शील र ठुला ठुला गुणहरूले सम्पन्न छन्। यी उनै पुरुषोत्तम परब्रह्मको समस्त प्राणीहरूका आत्माको रूपमा आराधना गर्न चाहन्छन्, जो समस्त पदार्थहरूमा विद्यमान रहेर पनि तिनका पृथक पृथक गुणहरूबाट लुकेका छन्। राजन, तपाईँ शक्तिशाली हुनुहुन्छ। तपाईँ धर्मको मर्म राम्ररी जान्नुहुन्छ। जस्तै पिताको हातबाट पुत्रको मृत्यु उचित हुन्न, त्यस्तै तपाईँ जस्ता श्रेष्ठ राजर्षिको हातबाट मेरा श्रेष्ठ ब्रह्मर्षि पतिको वध कुनै प्रकार उचित छैन। तपाईँको साधु समाजमा ठुलो सम्मान छ। भलै तपाईँ मेरो परोपकारी निरपराध श्रोत्रिय एवं ब्रह्मवादी पतिको वध कसरी उचित ठानिरहनु भएको छ? यी त गाई समान निरीह छन्। फेरि पनि यदि तपाईँ यिनलाई खान नै चाहनुहुन्छ भने पहिला मलाई खानुहोस्, किनभने आफ्नो पति बिना म मुर्दा समान हुनेछु र एक क्षण पनि जीवित रहन सक्दिनँ। ब्राह्मण पत्नीले अत्यन्तै करुणापूर्ण वाणीमा यस प्रकार भनेर अनाथ झैँ रुन लागिन्। तर सौदासले श्रापबाट मोहित हुनाको कारण उनको प्रार्थनामाथि कुनै पनि ध्यान दिएनन् र उनले ती ब्राह्मणलाई त्यसरी खाइदिए जसरी बाघले कुनै पशुलाई खाइदिन्छ। जब ब्राह्मणीले देखिन् कि राक्षसले मेरा गर्भाधानका लागि उद्धत पतिलाई खाइदिए, तब उनलाई ठुलो शोक भयो। सती ब्राह्मणीले क्रोध गरी राजालाई श्राप दिइन्, ए पापी, म अहिले कामबाट पीडित भइरहेकी थिएँ, यस्तो अवस्थामा तैँले मेरो पतिलाई खाइदिइस्। यसैले मूर्ख, अब त स्त्रीसित सहवास गर्न चाहन्छस्, तब तेरो मृत्यु हुनेछ। यो कुरा म तँलाई बुझाइरहेकी छु। यस प्रकार मित्र सहलाई श्राप दिएर ब्रह्माणी आफ्ना पतिको अस्थिहरूलाई धपधपी बलेको चितामा हालेर स्वयं पनि सती भइन् र उनले त्यही गति प्राप्त गरिन् जुन उनको पतिदेवलाई प्राप्त भएको थियो। किन नहोस्, ती आफ्नो पतिलाई छोडेर अरू कुनै लोकमा जान पनि त चाहन्नथिन्। 12 वर्ष बितेपछि राजा सौदास श्रापबाट मुक्त भए। जब ती सहवासका लागि आफ्नी पत्नी कहाँ गए, तब मदयन्तीले उनलाई रोकिन्, किनभने उनलाई त्यस ब्राह्मणीको श्राप थाहा थियो। त्यसपछि उनले स्त्री सुखलाई पूर्ण रूपेण त्यागिदिए। यस प्रकार आफ्नो कर्मको फलस्वरूप ती सन्तानहीन भए। तब उनको अनुमतिले वशिष्ठले मदयन्तीलाई गर्भाधान गराउनुभयो। मदयन्तीले 7 वर्षसम्म गर्भधारण गरिरहन्, तर बच्चा पैदा भएन। तब वशिष्ठले उनको पेटमा ढुङ्गाले हिर्काउनु भयो। यसबाट जुन बालक पैदा भयो त्यो अस्म यानि कि पत्थरको चोटले पैदा भएको हुनाको कारण अस्मक नामले प्रख्यात भयो। अस्मकबाट मूलकको जन्म भयो। बाट मूलकको जन्म भयो।
जब परशुराम पृथ्वीलाई क्षत्रियहीन पारिरहनु भएको थियो तब स्त्रीहरूले उनलाई लुकाएर राखेका थिए। त्यसैले उनको एउटा नाम नारी कवच पनि भयो। उनलाई मूलक यसकारण भन्दछन् कि उनी पृथ्वी क्षत्रियहीन हुँदामा त्यस वंशको मूल प्रवर्तक बने। मूलकका पुत्र भए दशरथ, दशरथका ऐडबिड र ऐडबिडका राजा विश्वसह, विश्वसहको पुत्र नै चक्रवर्ती सम्राट खट्वाङ्ग भए। युद्धमा उनलाई कसैले जित्न सक्दैनथ्यो। उनले देवताहरूका प्रार्थनाबाट दैत्यहरूको वध गरेका थिए। जब उनलाई देवताहरूबाट यो थाहा भयो कि अब मेरो आयु केवल 2 घडी मात्र बाँकी छ, तब उनी आफ्नो राजधानी फर्किएर आफ्नो मनलाई भगवानमा लगाए। उनी मनमा नै सोच्न लागे कि मेरो कुलका इष्ट देवता हुन् ब्राह्मण, तीभन्दा माथि मेरो प्रिय आफ्नो प्राण पनि छैन। पत्नी पुत्र लक्ष्मी र राज्य पृथ्वी पनि मलाई त्यति प्यारो लाग्दैन। मेरो मन बालखैमा पनि कहिल्यै अधर्मतिर गएन। मैले पवित्र कीर्ति भगवानको अतिरिक्त अरू कुनै पनि वस्तु कहीँ देखिनँ। तीनवटै लोकका स्वामी देवताहरूले मलाई मुखले मागेको वर दिन्छौ भने, तर मैले ती भोगहरूको लालसा बिल्कुल गरिनँ, किनभने समस्त प्राणीहरूका जीवन दाता श्रीहरिको भगवानमा नै म मग्न भइरहेको थिएँ। जुन देवताहरूका इन्द्रिय र मन विषयहरूमा भौतारिरहन्छ, त्यो सत्व गुण प्रधान हुँदामा पनि आफ्नो हृदयमा विराजमान सदा सर्वदा प्रियतमको रूपमा रहने आफ्नो आत्मस्वरूप भगवानलाई चिन्दैनन्। फेरि भलै जो रजोगुणी र तमोगुणी छन् तिनले त जान्न नै कसरी सक्दछन्। यसैले अब यी विषयहरूमा म रमाउँदिन। यो त मायाका खेल हुन्। आकाशमा झुटो प्रतीत हुने गन्धर्व नगरहरूभन्दा माथि यिनको सत्ता छैन। यी त अज्ञानवश चित्तमा चढेका थिए। संसारको सच्चा रचयिता भगवानको भावनामा लीन भएर म विषयहरूलाई त्यागिरहेको छु र केवल उनकै शरण लिइरहेको छु। परीक्षित, भगवानले राजा खट्वाङ्गको बुद्धिलाई पहिले नै आफूतिर आकर्षित गरिराख्नु भएको थियो। त्यसैले उनले अन्त समयमा यस्तो निश्चय गर्न सके। अनि उनले शरीर आदि अनात्म पदार्थहरूमा जुन अज्ञानमूलक आत्मभाव थियो त्यसको परित्याग गरिदिएर आफ्नो वास्तविक आत्मस्वरूपको स्थिति भए। त्यो स्वरूप साक्षात् परब्रह्म हो। त्यो सूक्ष्मभन्दा पनि सूक्ष्म शून्य समान नै छ, परन्तु त्यो शून्य छैन, परम सत्य छ। भक्तजन त्यसै वस्तुलाई भगवान वासुदेव यस नामले वर्णन गर्दछन्। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां नवम स्कन्धे सूर्यवंशानुवर्णनो नवमो अध्याय। हरि ओम तत्सत्। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। हरि ओम, हरे कृष्ण, जय होस् सबैको। हरि ओम नारायणम।
हरि ओम नारायण।
हरि हरि, जय श्री कृष्ण। यसरी सुन्दर वाचन भएको छ आज भागीरथको प्रसङ्ग, भगीरथको तपस्या, गङ्गाजीको अवतरण र राजा खट्वाङ्गको साधना अत्यन्तै महत्त्वपूर्ण प्रसङ्ग आज रहेको छ।
जय श्री कृष्ण।
साधकको लागि सञ्जीवनी बुटी हो यो। एउटा तपस्याको शक्तिबाट गङ्गाजीलाई पनि धरतीमा ल्याउन सफल हुने, आफ्नो चाहिँ अखण्ड तपस्याबाट भगीरथले तपस्या गरेर त्यो भागीरथी गङ्गा, नामै भागीरथी, भगीरथको तपस्याबाट प्रभावित भएर तपस्याको फलको रूपमा धरतीमा भगवानको जो चरणोदक गङ्गा हुन्, शिवजीको शेष, शिवजीको चाहिँ जटामा श्रापित भएर जटाबाट खस्दै धरतीमा अवतरण भएकी गङ्गोत्रीबाट ती भागीरथी गङ्गा जो पतित पावनी हुन्, सर्व पाप विनाशिनी, पाप मोचनी, पुण्यदायिनी, अमृतमयी गङ्गा हुन्। गङ्गाको जल पानी होइन, त्यो अमृत हो। त्यो गङ्गा जल निर्मल हो, त्यो पवित्र हो, दिव्य हो। गङ्गा मैली होइनन्। गङ्गा मैली हो गई पापियों के पाप धोते धोते। गङ्गा मैली कहिले हुँदैनन्, त्यो मैलो मिसिएर मैलो देखिएको भान भएको हो। गङ्गा आफैमा पवित्र हुन्। यसरी यो भागीरथले कसरी तपस्या गरे र उनले चाहिँ कसरी आफ्नो पुर्खाहरूको उद्धार गरे, गङ्गालाई कसरी अवतरण गराए भन्ने प्रसङ्ग आयो भने अन्तिममा उनीहरूकै वंशमा उत्पन्न भएका एउटा प्रतापी राजा खट्वाङ्ग थिए र देवताको सहायता गर्न जो स्वर्ग गएका थिए, देवताद्वारा आफ्नो आयु केवल 2 घडी मात्र बाँकी छ भन्ने थाहा पाए। हेर्नुहोस् त, देवताको प्रतापी राजा जो देवतालाई पनि सहयोग गर्न सक्ने, सशरीर स्वर्ग जान सक्ने त्यस्ता प्रतापी राजा खट्वाङ्ग, तर उनको आयु जम्मा 2 घडी बाँकी रहेछ। 2 घडी भनेको एक मुहुर्त, एक मुहुर्त भनेको एक घडीमा 24 मिनट हुन्छ, 2 घडीमा 48 मिनट भयो। जम्मा 48 मिनटको आयु भनेको कति होला? हाम्रो त त्यति पनि छैन। के थाहा हामी 48 मिनट अझै बाँच्छौँ कि बाँच्दैनौँ, ए ठेगान त छैन। एक हप्ता बाँच्छौँ कि बाँच्दैनौँ परीक्षितको जति, त्यो पनि ठेगान छैन। खट्वाङ्गको रहेछ जम्मा 2 घडीको आयु बाँकी। देवताले भने, देवताहरू त भविष्यद्रष्टा हुन्छन्, 2 घडी मात्रै तपाईँको आयु बाँकी छ भन्ने बित्तिकै उनी तुरन्त धरतीमै फर्के, स्वर्गमा बसेनन्। किन? स्वर्ग भनेको भोग योनि हो, पुरुषार्थ योनि होइन। पुरुषार्थ गर्ने ठाउँ स्वर्ग पनि होइन, नर्क पनि होइन। कहाँ हो त? यहीँ अहिले धरतीमा हामी जहाँ छौँ नि, यो धरती माताको काखमा हामी अहिले छौँ नि, मर्त्यलोकमा, यो पुरुषार्थको लोक हो। मानव चोला पुरुषार्थको चोला हो। अरू कुनै चोलामा पुरुषार्थ हुँदैन, मोक्ष प्राप्त गर्ने साधना हुँदैन। खट्वाङ्ग महाराजले के गर्नुभयो त, अत्यन्तै प्रेरक साधकहरूको लागि उहाँ धरतीमै यहाँ फर्किनु भयो तुरुन्तै, अनि आफ्नो कर्मभूमिमा आएर मानसिक रूपले सर्वात्मा वासुदेव परमात्मालाई मा आफू शरणागत हुनुभयो। वासुदेव सर्वम भएर ओम श्रीकृष्ण शरणम मम, श्रीकृष्णमा पूर्ण शरणागत भएर आँखा चिम्लेर भगवानको हरे कृष्ण हरे कृष्ण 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 भगवानको नाम जपेर अनन्य भावमा उहाँ बस्नुभयो। बस्दा बस्दै भगवानको नाम लिँदा लिँदै चट्ट शरीर छुट्यो, उहाँको जीव निस्कियो र गयो, भगवानमा मिल्यो। उत्तिखेर 2 घडीमा 48 मिनटमा उहाँको मुक्ति भयो, प्रभु सायुज्य प्राप्त गर्नुभयो। हुँदो रहेछ नि त, साधना गर्यो भने 2 घडीमै मुक्ति हुँदो रहेछ, भगवत प्राप्ति हुँदो रहेछ। एउटा महत्त्वपूर्ण यहाँ दृष्टान्त र नमुना हामी भक्तहरूको लागि यहाँ प्राप्त भएको छ। र परीक्षितको पनि एक हप्तामै मुक्ति हुन्छ, यो प्रसङ्ग पनि आउँछ। त्यसैले गर्दा भगवान चाहिँ भक्तिबाट नै प्राप्त हुनुहुन्छ, समर्पण शरणागतिबाट नै भगवानको प्राप्ति हुन्छ भन्ने प्रसङ्ग चाहिँ यहाँ आएको छ। जय श्री कृष्ण। अब हामी एउटा दुईटा भजन श्रवण गर्नेछौँ अनि समापन गर्नेछौँ। 9, 9:15 पनि भइसकेको छ। हरि ओम। अब हामी भजन श्रवण गरौँ एउटा दुईटा। हरे कृष्ण। ल हरे कृष्ण। ल शम्भु गुरु हजुरले भजन सुनाउन सक्नुहुन्छ। विक्रम सर, ऋतु माताजी, कमला माताजी, रमेश गुरुदेव, बोधनाथ दाजु जो तयार हुनुहुन्छ उहाँहरूले सुनाउनु होला।
मैले सुनाइ गुरु।
हस्।
हे धर्म छाडा मानिस भए छैन केही गति, पापको भाव बढायो भयो अधोगति, मान्छेहरू धेरै भए विचार थरी थरी, मर्न चाहिँ पर्दैन झैँ गर्छन् गरी गरी, हुँदै सलल हुँदै सलल गङ्गा जल निर्मल हुँदै सलल, रूपै जलाल रूपै जलाल, एकादशी निर्मल रूपै जलाल। पाउ बन्यो तीर्थ जान, हातले गर्नु दान, कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। उदाउँदामा ब्रह्म स्वरूप, साँझमा महेश्वर, अस्ताउँदामा स्वयं विष्णु, तिनै दिवाकर। मेरो मेरो भन्छन् सबै, मेरो केही छैन, एक्लै आउनु एक्लै जानु, लानु केही छैन। पशुपति गुह्येश्वरी दक्षिणकाली, ज्ञान देऊ सबैलाई तिमीले यसै पाली। स्वयम्भूको डाँडाबाट बुद्ध हेरिरहन्छन्, नेपालका जनता कसले के के गर्छन्। हे उदै सलाल उदै सलाल, गङ्गा जल निर्मल हुँदै सलाल। रूपै जलाल रूपै जलाल, एकादशी निर्मल रूपै जलाल। हरे कृष्ण।
हरे कृष्ण दाजु, हरे कृष्ण। गङ्गा जल निर्मल, भोलि एकादशी पनि जय होस्। अब अरू भजन श्रवण गरौँ, एउटा दुईटा माताजीहरूबाट आओस् न, ऋतु माताजी, कमला माताजी, हजुर, पवित्रा माताजी पनि हुनुहुन्छ, आवाज दिनुहोला। हरे कृष्ण, आवाज आएन। ल, अब एउटा हिन्दीमा भजन मैले गाएँ है त, हरिनामकै महत्व। अमृत है हरिनाम जगत में, हरिनामकै महत्व के छ, हामीले बारम्बार गाउने गरेको भजन। अमृत है हरि नाम जगत में, इसे छोड़ विषय विष पीना क्या, हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या। काल सदा अपने रस डोले, ना जाने कब सर चढ़ बोले, हर का नाम जपो निस्वासर, अगले समय पर समय ही ना क्या, हरि नाम नहीं तो जीना क्या। अमृत है हरि नाम जगत में, इसे छोड़ विषय रस पीना क्या, हरि नाम नहीं तो जीना क्या। भूषण से सब अंग सजावे, रसना पर हरि नाम न लावे, देह पड़ी रह जावे ही पर, फिर कुंडल और नगीना क्या, हरि नाम नहीं तो जीना क्या। तीर्थ है हरि नाम तुम्हारा, फिर क्यों फिरता मारा मारा। सबसे ठुलो तीर्थ नै हरिनाम हो, अन्त भड्किनु पर्दैन। अंत समय हरि नाम न आवे, फिर काशी और मदीना क्या, हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या। अमृत है हरि नाम जगत में, इसे छोड़ विषय रस पीना क्या, हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या। श्री हरि शरणम। हरे कृष्ण।
जय।
जय श्री कृष्ण।
जय।
ल, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। आवाज आइरहेको छैन, अब समापन गर्नेछौँ। गीता बहिनी, अब हजुरले समापन गर्नुहोला, भजनसहित समापन गर्नुहोला। हरे कृष्ण। राधे राधे।
आज किन सबै
आवाज आएन हजुर।
हराए?
ल ठिक छ, अब आवाज आइरहेको छैन, सबैजनाको म्युट छ, समापन गरौँ है त। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय, असतो मा सद्गमय। हरिः ओम शान्तिः शान्तिः शान्तिः। शुभरात्रि सबैमा। जय श्री कृष्ण।
जय श्री कृष्ण।
शुभरात्रि।